राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाईका लागि आज पेशी तोकिएको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश तोय वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासमा उनीहरूको मुद्दाको सुनवाई हुन लागेको हो। बुटोलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिला गर्दा पनि जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाले इजलासले श्रावण 26 रूपन्देहीले रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध रवि लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि सहकारी ठगीको बिगो बमोजिमको रकम बुझाएर थुना बाहिर बसेर मुद्दा लड्न पाऊँ भनी दिएको निवेदनमा उच्च अदालत तुलसीपुर बुटोल इजलासले दुवै मुद्दा साथै राख्ने आदेश भएको थियो।
जति पनि व्यथितिहरू छ तिनीहरूलाई चाहिँ निर्मूल गर्नका लागि यो घन्टी आवश्यक भएको कारणले गर्दाखेरि चाहिँ मैले कुनै पनि पार्टीमा म अहिलेसम्म मैले कुनै पनि व्यक्तिगत तवरले मैले कुनै पनि पार्टी सदस्य लिएको छैन र मलाई आज आएर यो घन्टी, यो रास्वपामा यो घन्टी चिन्ह लिन पाउँदाखेरि म खुसी पनि छु र मलाई यो घन्टी यसरी मैले झुन्डाइराखेको छु नि, मलाई यो 100 किलो 1000 किलोको एउटा भनौँ न मेरो रेस्पोन्सिबिलिटी बढ्यो।
बुटोलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदन साथ पेश गरेका थिए। लामिछानेले त्यस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने यकिन नभएकाले रिहा गर्न नमिल्ने भन्दै एकै प्रकृतिको आदेश गरेको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी हाल दुवैजना कारागार रहेका छन्। भैरहवा कारागारमा रहेका रवि लामिछानेलाई ललितपुरको नक्खु कारागार सरुवा गरिएको छ भने जोशी भने भैरहवा कारागारमै रहेका छन्। नक्खु कारागारमै रहेका बेला जेनजी आन्दोलनमा कारागारबाट भागेको विषयमा जाँचबुझ आयोगले रविसँग बयान समेत लिएको छ। भदौ 23 र 24 गते भएको घटनाको जाँचबुझ गर्न गठित आयोगले बुधबार सिंहदरबारमा रविसँग 6 घण्टा बयान लिएको हो। बयानका लागि रवि लामिछानेलाई नक्खु कारागारबाट सिंहदरबार स्थित आयोगको कार्यालय झिकाएको थियो। जेनजी आन्दोलनको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले नक्खु कारागारबाट रवि लामिछानेलाई निकालेपछि अन्य कारागारबाट समेत कैदीबन्दीहरू फरार भएका थिए। अन्य ठाउँबाट भागेका कैदीबन्दीले लामिछानेलाई भगाउने आफूहरू चाहिँ किन जेलमै बस्नुपर्ने भन्दै सुरक्षाकर्मीसँग लफडा गरेका थिए। लामिछानेले भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले तयार गरेको पत्रमा कारागारका जेलरलाई हस्ताक्षर गराएर बाहिरिएका थिए। जेलर सत्यराज जोशीले यसअघि नै बयान दिइसकेका छन्। उनले आफूलाई लामिछानेले बाहिरिसकेपछि एउटा कागजात तयार गरेर हस्ताक्षर गर्न बाध्य पारिएको बयानमा दिएका थिए। लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले भने आन्दोलनकारीले जेलमा आगजनी गर्न लागेपछि प्रशासनले नै आफूलाई सुरक्षाका लागि आफन्तको जिम्मा लगाएको जिकिर गर्दै आएका छन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले बुधबार रविलाई जेलबाट निस्कँदा तयार भएको पत्र र जेलबाट किन र कसरी फरार भए भन्ने विषयमा सोधपुछ गरेको हो। रविले जेलबाट निस्किएर घरमा फर्केपछि चौतर्फी विरोध भएपछि आफै जेल फर्केका थिए। यस्तै कारागार प्रशासनले पनि भागेका कैदीहरूलाई कारागार फर्किन सूचना जारी गरेपछि रवि लामिछाने आफै कारागार फर्किएका थिए।
मैले जहाँबाट भए पनि म एक ठाउँमा भए पनि म यसरी नै कुनै पनि देश विदेशमा छरिरहनु भएको, नेपालमा छरिरहनु भएको मान्छेहरूलाई चाहिँ यो घन्टीको महत्त्व बुझाइदिनु र बुझिदिनु होला भनेर चाहिँ म विनम्र अनुरोध गर्दछु।
अब रास्वपाको सरकार आइसकेपछि जनताको हितमा कानुन बनेर न्याय दिन्छ त रास्वपाले, त्यो तपाईँ विश्वास छ?
यस्तो हो, विश्वास भन्ने कुरा हामीबाटै हुनुपर्छ है। विश्वास भनेको एकजनाले एकले थुकी सुकी सयले थुकी नदी है। एकजनाले विश्वास गर्यो भने त्यसमा अहिले मैले जुन कुराले मलाई पनि त विश्वास थिएन नि त, मलाई आजभन्दा 5-6 वर्ष अगाडि मेरो हस्बेन्डले मलाई हल्का क्लिप दिएर मात्रै म यो आएको। अब मेरो सँगसँगै मेरो परिवार साथमा हुनुहुन्छ, मेरो दाजुभाइहरू हुनुहुन्छ, मेरो गाउँमा अब म बिस्तारै बिस्तारै गाउँतिर भन्दै जान्छु, बिस्तारै बिस्तारै मेरो परदेशतिर होला होइन, बिस्तारै जिल्लातिर होला, बिस्तारै बिस्तारै देश होइन विदेश, त्यसरी चाहिँ मैले चाहिँ यो घन्टीको महत्त्व बुझाएर चाहिँ अब हाम्रो वैकल्पिक शक्तिको रूपमा चाहिँ मैले घन्टीलाई बुझेको कारणले गर्दाखेरि चाहिँ म यसरी चाहिँ रास्वपामा प्रवेश गरेको।
तपाईँको स्पष्ट धारणा, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भएको हो कि होइन?
यस्तो छ, अब मैले यसरी प्रतिशोध भयो भनेर मैले भन्नुभन्दा पनि हाम्रो देशमा कानुन छ, कानुनभन्दा माथि कोही पनि जान सकिँदैन। त्यो कारणले गर्दाखेरि कानुनलाई हामीले आत्मसात गरेर अब कानुनले के चाहिँ फैसला गर्छ त्यो अनुसारले चाहिँ, तर पनि काम गर्नको लागि चाहिँ अलिकति कता कता प्रतिशोध भएकै हो कि भनी चाहिँ हामी आम जनतालाई भएको छ। त्यसको लागि चाहिँ मैले यो नै हो भनेर चाहिँ म अहिले भन्दिनँ, किनभने मलाई पनि यहाँ अब मलाई पनि अध्ययन गर्न म बाँकी छ, किनभने म आज भर्खर सुरुवात म प्रवेश भएको, मैले विभिन्न स्टडीहरू गरेर मैले बोल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूलाई धन्यवाद है त।
जसरी भ्रष्टाचारको कुशासनबाट वाक्क भइसक्यो भन्नुहुन्छ, पार्टी सभापति रवि लामिछाने त सहकारी काण्डमा भ्रष्टाचारमै मुछिनु भयो होइन, तैपनि त्यति पनि विश्वास छ नि त अझै पनि रविमाथि।
होइन हजुर,
त्यो काण्ड मुछिँदा पनि राजनीतिक प्रतिशोध हो भनेर मान्छेहरू अझै पनि उनीमाथि आश लाग्दछन्, तर उनीमाथि पनि एक हिसाबले भ्रष्टाचारको त काण्ड मुछिएकै छ।
हो
यो विषयलाई चाहिँ के भन्न चाहनु, कसरी लिनु?
यस्तो छ, कुनै पनि राम्रो मान्छेलाई अगाडि बढ्नको लागि जसले पनि खुट्टा तान्छ नि, हजुरहरूलाई उखान छँदैछ, ओह्रालो लगाएको मृगलाई जसले पनि होइन, बाछालाई मृगले पनि, त्यो टाइपको चाहिँ राम्रो काम गर्ने मान्छेले जसले पनि खुट्टा तान्छ, त्यो चाहिँ के भ्रम पर्नु भएन भने हो। कुनै पनि एउटा मुद्दा लगाएर उहाँ अहिले जेलभित्र हुनुहुन्छ, त्यसको मिनिङ चाहिँ यो होइन कि उहाँ चाहिँ पुरै सबै होइन, उहाँले चाहिँ पुरै दोष गरेर उहाँ चाहिँ सबै के अरे मैले चाहिँ उ गरेको हो, म कारबाहीको भागीदार, त्यो होइन। उहाँले चाहिँ के भनिरहनु भएको छ भने उहाँको विचारमा चाहिँ के छ भने मैले कुनै पनि गल्ती गरेको छैन होइन, मैले चाहिँ राज्यबाट जे गर्नुपर्ने हो म कानुनभन्दा बाहिर जान्न भन्ने हिसाबले उहाँले अगाडि बढाउनु भएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि कुरामा चाहिँ अब हामीले विश्वास नगर्ने भन्ने कुराहरू गर्नुभयो होइन। यसरी भित्र बसिरहनु भएको छ, तपाईँहरू चाहिँ यसरी त्यो होइन है। राम्रो मान्छेलाई साथ दिनुपर्छ, के त हाम्रोलाई होइन, राम्रोलाई साथ दिनुपर्छ। मेरो भनाइ यति नै हो है।
हस् हस्, thank you.
हस् हस्, धन्यवाद। यस एमाले होइन, माओवादी कुनै पनि मैले पार्टी सदस्य लिएको थिएन। मलाई लाग्थ्यो कि अब यही होइन बेथिति, यही भ्रष्टाचार, अनि त्यसपछि गएर यही कुशासनै भनौँ होइन, अनि यिनीहरूले गर्दाखेरि मलाई पनि के लाग्थ्यो भने यसरी नेपालमा बस्नुभन्दा अब हामी बरु विदेशमै जाने है, विदेशमै हामी सेटल हुने, त्यो टाइपले मेरो मानसिकता नै पहिल्यैदेखि त्यस्तै थियो। तर जब म विदेश पुगेँ त्यसपछि गएर मैले त्यहाँ रियलाइज गरेँ कि ओहो, हाम्रो देश भनेको एउटा यस्तो स्वतन्त्र देश हो कि जहाँ चाहिँ हामी खुलम खुलम आफ्नो इच्छा अनुसारले हामी काम गर्न पाइन्छ। मलाई त्यो रियलाइज भयो मेन कुरा चाहिँ होइन। जब मेरो बसाइ पनि एकदम छोटो थियो, तर म सेटल हुँदै हुने भनेर गएको मान्छे, तर मेरो 2 महिनाको विदेश बसाइले मलाई यति मन रुवायो कि, यति मन रुवायो कि अर्काको देशमा आफ्नो नारी खुवाएर खानुपर्ने छ होइन, आफ्नो श्रम पोखाएर खानुपर्ने छ, तर पनि उहाँहरूको चाहिँ के त एउटा डर त्रास होइन, उहाँहरूको नियम एकदम कडा क्या। त्यसपछि मलाई के लाग्यो भने म जस्तो युवाहरू, म जस्तो युवा मान्छेहरू चाहिँ यसरी विदेशमा आएर पलासिएर होइन कुनै पनि देशलाई हामीले के गर्न सकेको छौँ? हो रेमिट्यान्स अनुसारले त होला, तर त्यो रेमिट्यान्स केमा मात्र सीमित भयो त? यो विदेश पलायन भएर यसरी पछाडि हट्न मिल्दैन हो, हामीलाई थाहा छैन होइन, हामीलाई कुनै पनि हामी म अहिले यसरी यो के स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीमा म यसरी प्रवेश भएँ नि, मलाई के छ भने यसमा आएर मैले कायापलट गर्छु भन्ने होइन, के छ त मैले चाहिँ म सिक्ने, अग्रज व्यक्तित्वहरूबाट सिक्ने र म पनि सिक्दै जाने र पछाडिको भाइ बहिनीहरूलाई पनि सिकाउने मेरो मेन उद्देश्य चाहिँ यो हो है। अनि त्यसपछि गएर मैले यसमा किन चुनेको भने मेरो फ्यामिलीबाट पनि हुनुहुन्छ, प्रत्येक के अरे पार्टीहरूमा आबद्ध हुनुहुन्छ, तर पनि मलाई चाहिँ के लाग्यो भने मेरो हस्बेन्डलाई मैले नाम दिनै पर्छ होइन। मेरो हस्बेन्डले चाहिँ के भन्नुहुन्थ्यो भने उहाँ अहिले के अरे भनौँ न एउटा जापानमा हुनुहुन्छ, उहाँले चाहिँ मलाई आजभन्दा यो रास्वपाको भर्खर स्टार्टिङ भएको बेलामा ठिक छ हामी एकचोटि अरू त हामीले सबै देखिसक्यौँ, तर पनि हामीले एकचोटि घन्टीबाट तिमी एकचोटि ओडामै भए पनि किन why not होइन, ओडामै भए पनि गर नि त भन्ने उहाँले यति मलाई सानो क्लिप दिनुभएको हो क्या। म चाहिँ यसको श्रेय चाहिँ मेरो हस्बेन्डलाई दिन चाहन्छु र मेरो हस्बेन्डले चाहिँ ल घन्टीबाट उठ्ने भए तिमी जहाँबाट भए पनि तिमी गर, उहाँको एकदमै भनौँ न उसको उहाँको मनसायलाई नै मैले आत्मसात गरेर चाहिँ अहिले मलाई यहाँ छ।
तपाईँ अहिले रास्वपामा प्रवेश गर्नुभयो।
यस।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।